एक समयको कुरा हो, एउटा दुध बेच्नेवाला व्यक्ति जसको नाम रामलाल थियो। त्यो व्यक्ति केही वर्षमा नै एकदमै धनी भयो, किनकि त्यो व्यक्ति गलत तरिकाले दुधको व्यापार गर्ने गर्थ्यो। त्यो व्यक्ति दुध बेच्नको लागि एउटा नदी पार गरेर आफ्नो ग्राहकहरूलाई दुध बेच्ने गर्थ्यो र जब त्यो व्यक्ति नदी पार गर्न थाल्थ्यो, उसले दुधमा पानी मिलाउँथ्यो र उसले यसरी धेरै सम्पत्ति जोडिसकेको थियो। उसको छोरा ठुलो भइसकेको थियो र अब उसको बिहे गर्ने बेला भइसकेको थियो। त्यसपछि एक दिन ऊ आफ्नो छोराको बिहेको लागि सामान किन्न बजार गएको रहेछ। उसले धेरै सामानहरू, गरगहनाहरू, अन्य महँगा सामानहरू किनेर घर फर्किँदै थियो र उसको बाटोमा एउटा नदी पर्दो रहेछ। त्यसपछि ऊ डुङ्गामा चढेर नदी पार गर्न थाल्छ र अचानक डुङ्गा पल्टिन्छ। त्यसपछि उसको सबै सामानहरू, गरगहनाहरू, अन्य सामानहरू सबै नदीमा डुब्छ। त्यसपछि ऊ रुन थाल्छ र अचानक एउटा आवाज आउँछ नदीबाट कि रुन बन्द गर, जे डुब्यो त्यो तिम्रो थिएन, त्यो त तिमीले बेइमानी गरेर कमाएको सम्पत्ति थियो। साथीहरू, यो स्टोरीबाट के बुझ्न सकिन्छ भने सत्यता नै सर्वोच्च नीति हो। धन्यवाद।